यो सरकारी छाप किर्तेको सम्बन्धमा अनुसन्धानको कुरा हो। अनुसन्धान पहिलेदेखि नै भइरहेको कन्टिन्यू थियो। त्यो विषयमा चाहिँ अहिले म्याद थपको लागि ल्याएको हो।
कति दिन म्याद थप्यो सर?
म्याद थप चाहिँ हामीले प्रस्ताव गरेर पठाएका छौँ। केही बेरपछि फेरि हाम्रो छलफल हुन्छ। अब सबै कुरो छलफल पनि हुन बाँकी नै छ मुद्दाको विषयमा। अहिले अनुसन्धान अधिकृत हामी बसेर छलफल गर्छौँ, बाँकी नै छ।
ए तैपनि सर यसको चाहिँ कानुनी प्रक्रिया चाहिँ के हुन्छ, प्रक्रियागत रूपमा चाहिँ बताइदिनुहोस् न।
कानुनी प्रक्रिया त अरू मुद्दा सरह नै हो नि।
त्यो भने
प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने। अब अनुसन्धानको क्रममा आवश्यक कसुरदार वा शङ्कित देखिएमा हिरासतमा राख्ने वा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हुन्। योभन्दा बाहेक पक्राउ अनुमति त पहिले प्रहरीले सुरुमै लिइसकेका हो, त्यो अनुसार प्रहरीले अनुसन्धान थप गर्छ।
अब तपाईँहरूले चाहिँ कति दिन लाउनुहुन्छ यो मुद्दा अदालतमा लान?
होइन, त्यो त अब भर्खर अनुसन्धानको कुरो भर्खरै अगाडि बढेको छ होइन, हुन त पहिले पनि भएको हो। अब समय त केही समय लाग्ला, अब कसरी जान्छ भन्ने कुरो भर्खर सुरुवात भएकोले हामी छलफल गर्ने।
तपाईँहरूले चाहिँ के चलाउनुहुन्छ होला मुद्दा चाहिँ के लाग्छ उहाँहरूलाई?
अब के लाग्छ कस्तो लाग्छ त अनुसन्धान भइ नसक्यो मैले भन्ने कुरा आएन, हेर्दै जाउँ के हुन्छ।
कहिलेसम्म लानुहुन्छ अदालतमा मुद्दा चाहिँ?
त्यो पनि अहिले यसै भनिहाल्न सकिँदैन, किनभने भर्खर त अभियुक्तहरूको कसुरदारहरूको म्याद थप्ने काम भइरहेछ, अनुसन्धान कम्प्लिट भइसकेको छैन, सबै कुरो अहिले यसै भन्न सकिएन।